म दुईटा बाकस घुमाउँछु। त्यो दुईटा बाकसमा तपाईँहरूले मलाई खदा माला भन्दा पनि तपाईँहरूको सुझाव पेटिका म घुमाउँछु यसपालि, होइन? सुझाव पेटिका घुमाउँछु। त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, होइन? त्यो बाहेकको अरू सबै लेख्नु। सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम नम्बर र ठेगाना सहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खोइ कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु। मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु, होइन? अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ नि भन्ने हो, नत्र के को आधारमा भन्ने त, होइन? मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भने त तालमेल मिल्दैन। त्यो आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छु, पिँडालुको समोसा बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एकवासीलाई, होइन, अहिले नै तपाईँहरूको सुझाव के छ, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख, सबै कुराहरूलाई सदनमा गएर, होइन, तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम हो अर्का साँपा।